नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
ईर्ष्या र डाहले निम्त्याउने घटनाहरू बडो खतरनाक, कहाली लाग्दो अनि भयंकर हुन्छन्। यो डाह अनि ईर्ष्या एउटा परिवारमा पनि हुन सक्छ, एउटा समाज, एउटा गाउँठाउँ, एउटै सहर जता पनि हुन सक्छ। ईर्ष्या भनेको एउटा भावना नै त हो जसलाई छेउ लगाउन सक्नै पर्छ, अत्यन्तै जरुरी छ। तर यही ईर्ष्याले नै अहिलेको जमानामा पनि धेरै हिंस्रक घटनाहरू निम्तिने गरेका सुन्नमा पाइन्छ। त्यस्तै खालको एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 505 श्रृङ्खलामा एउटा डर लाग्दो सत्य घटना। मेरो नाम सुषमा हो। आज म तपाईहरूलाई मेरी फुपू अर्थात् मेरो बुबाको बहिनीसँग घटेको एउटा घटना सुनाउन जाँदैछु। मेरो घर एउटा सानो गाउँमा पर्छ अनि फुपूको घर चाहिँ बजारतिर। फुपूको 3 जना छोराहरू हुनुहुन्छ। ती सबै छोराहरू मेरो दाई पर्नुहुन्छ र उहाँ सबै दाईहरू भने विदेशमा हुनुहुन्छ। घरमा मेरो फुपू दिदी र फुपू दिदीको श्रीमान अर्थात् मेरो भिनाजु मात्रै बस्नुहुन्छ। म भने आफ्नो पढाइको कारणले सहरतिरै थिएँ। कहिलेकाहीँ कलेज बिदा भएको बेलामा चाहिँ म गाउँमा नै आउने गर्थेँ। त्यसै गरी म एक दिन मेरो कलेजको बिदामा गाउँ गएकी थिएँ। गाउँ जाने बाटैमा अर्थात् उही बजारमा मेरो उही फुपूको घर छ। मेरो गाउँ जानलाई चाहिँ उही बजार कटेर जानुपर्ने हुन्छ। म त्यस दिन गाउँ आउँदा आज बरु फुपूकोमा बस्छु अनि भोलि जानु पर्ला भन्ने सोचेँ। अनि म बजारमा झरेँ र फुपूको घर गएँ। फुपूको घरमा पुगेपछि फुपू दिदी र भिनाजुलाई एकै साथ देखेँ, तर दिदी चाहिँ अलि बिरामी पर्नु भएको रहेछ। म त्यता आएको देखेर दिदी भिनाजु दुवैजना खुसी हुनुभयो र दिदी बिरामी हुनुभएकोले आउन त आइस नानी, म उठ्न बस्न सक्दिनँ, बिरामी भएको छु, आज एक दिन आउँदा पनि मैले पकाएको खाना नपाउने भइस् भनेर निन्याउरो अनुहार लगाउनु भयो। मैले पनि अनि होइन के भएन, फेरि फेरि पनि आइहाल्छु नि, तपाईँले पकाएको खानालाई कहिल्यै नआउने जस्तो नगर्नु न भने। यसै गरी त्यस दिन हामी कुराकानी गरेरै बस्यौँ। मेरो पढाइको बारेमा दिदीले सोध्नुभयो, मैले पनि उत्तर दिएँ। यसै गरी दिन ढल्किँदै नै गयो। बेलुकी पख भयो। बेलुकीको खाना म आफैले पकाएँ अनि खाना खाइवरी सबै काम सकाएर म दिदी हुनुभएको कोठामा गएँ। दिदीको छेउमा गएर बसेँ अनि सोधेँ, दिदी के भएको तपाईँलाई, औषधि खानु हुँदै छैन र भने। मैले प्रश्न गर्दा डाक्टरले पनि हेर्दा केही भएको छैन भन्छ, तर जिउ गली नै रहन्छ, त्यही पनि तागत आउने औषधिहरू त खाँदै नै छु, तर 20 को 19 पनि भाक्कै छैन, असर नै गर्दैन औषधिले, यस्तो भन्नुभयो। मैले पनि अनि सन्चो भइहाल्छ नि दिदी, औषधि पनि गर्दै हुनुहुँदो रहेछ, आराम गर्नुहोस् न, यति भनी दिदीलाई सान्त्वना दिन खोजेँ। दिदीले अनि थाकेकी होलिस, जा गएर सुत भन्नुभयो। अनि म त्यहाँ कोठाबाट निस्किएर गएँ। त्यो रात त्यसै कट्यो। भोलिपल्ट म उठेपछि दिदीको कोठातिर गएँ, तर दिदी भने सुतिराख्नु भएको भएर म त्यसै फर्किएँ अनि गोठतिर गएँ। दिदीको घरबाट सिधा अगाडि एउटा घर थियो। त्यो घरको आमैले दिदीको खुब चियो चर्चा गर्ने रहेछन्। म एक दिनको लागि मात्रै भनेर दिदीको घरमा गएकी मान्छे दिदी बिरामी पर्नु भएकोले दिदीलाई झट्टै छाडी हिँडिहाल्न पनि सकिनँ। अनि दिदीको भैँसी बाख्रा पनि भएकोले भिनाजुले मात्रै भ्याउनु हुन्न कि भन्ने सोचेर अलि दिन बरु बस्नु पर्ला भन्ने मन बनाएर त्यहीँ बसेँ। घरमा पनि मैले फोन गरिवरी घरको लागि आउन हिँडेको, दिदी कहाँ बस्न एक दिन आएको, तर दिदी त बिरामी पर्नु भएछ भनी सबै सुनाए। घरकाले पनि ल त्यहीँ बस भन्नुभयो। म त्यहाँ बसेको 2 दिनसम्म त्यो छिमेकी घरको आमा, जुन घर फुपू दिदीको घरबाट सिधा अगाडि पर्थ्यो, त्यो घरको आमैले खै कस्तो हो कस्तो पाराले हेर्ने, के काम गर्दैछे, भैँसी बाख्रालाई के खुवाउँछे, कति खुवाउँछे, कसरी खुवाउँछे, यस्तो सबै कुरा चिहाई चिहाई बस्ने र त्यसरी चिहाएको मैले सबै थाहा पाएँ। कर्के आँखाले हेरिरहने, गोठमा यताउता गर्दा आएर उभिएर चिहाइहाल्ने, केही गरेको जस्तो गर्ने, तर टाउको भने मैतिर फर्काई हेरि नै रहने।
मैले यस्तो कुरा के भिनाजुलाई सुनाउनु भनेर पलङमा लडिरहनु भएकी दिदीलाई सबै कुरा सुनाएँ। दिदीले अनि मैले काम गर्दा पनि त्यस्तै गर्छिन् बुढी, आज तैँले गर्दा पनि त्यस्तै गरेछ है, खै पहिला त मिठो मसिनो जे पाक्दा पनि उताको यता यताको उता हुन्थ्यो क्यारे, आज भोलि आफै पर पर भाकी छिन् ती बुढी भन्नुभयो। सोही दिनको कुरा हो, दिदीको भैँसी फुकाएर चराउन लैजानु पर्ने थियो। मैले मात्रै भैँसी छेकेर लैजान नसक्ने भएकोले भिनाजुले चराउने ठाउँसम्म पुर्याइदिन्छु अनि म घर आउँछु भन्नुभयो। मैले पनि हुन्छ भने। भैँसी आज खरबारीमा लिएर जाउँला अनि त्यतै एकैछिन चराएर तिमी आऊ है, म पुर्याएर फर्किहाल्छु, काम छ भनी भिनाजुले भन्नुभएपछि त्यसै गर्ने भयो। अनि हामी जुन ठाउँमा भैँसी लैजाने हो त्यही ठाउँतिर जाँदै थियौँ। त्यसरी जाँदै गर्दा एक्कासी उही छिमेकी बुढी आमै, जुन आमैको घर दिदीको घरदेखि सिधा थियो, उही आमालाई बाटैमा भेट्यौँ। अनि उहाँ आमाले भनिन्, ओहो पाहुना आएकी मान्छे पनि गोठालो जान लागेछस् त, भैँसीले दुःख देला है, यति भनेर ती बुढी सरासर गइहालिन्। अनि भिनाजु र म भैँसी चराउँदै चराउँदै जुन ठाउँमा लैजाने सल्लाह भएको थियो त्यही ठाउँमा पुग्यौँ। एकै क्षणमा चर्दै गरेको त्यो भैँसीले यति दुःख दियो कि त्यो म शब्दमा व्यक्त गर्न पनि सक्दिनँ। निकै शान्त स्वभावको भैँसी त एकाएक हान्न पो आउने, घरि भिनाजुलाई त घरि मलाई, लात्ताले भुइँ खोस्रिरहने, मान्छेलाई खाउला जसरी भैँसी त हामीलाई घुरी मात्रै रहने, जता भिर छ उतै उतै जाने। त्यस्तो गर्न थालेपछि हामी आत्तिन थाल्यौँ। अनि भैँसीले भिनाजुलाई भन्दा पनि मलाई बढी हान्न आउने, खुट्टा उचाल्ने, सिङले बजार्न आउने, त्यस्तो गर्न लाग्यो। मलाई असाध्यै डर लाग्न थाल्यो। अनि त्यो खरबारीमा कतै कतै चिलाउनेको रुखहरू पनि थियो। मलाई त भैँसीले कुल्ची दिएर मार्ने भयो, हानिदिएर गम्भीर घाइते पारिदिने भयो भन्ने कुरा भिनाजुले बुझ्नु भएपछि भिनाजुले मलाई त्यो छेउैको चिलाउनेको रुखमा चढिहाल त छिटो भनेर हतारिँदै मलाई भनिहाल्नुभयो। म पनि चिलाउनेको रुखमा तुरुन्तै चढिहालेँ। भिनाजुलाई भन्दा बढी मलाई खेद्दै थियो भैँसीले, तर म रुखमा चढेपछि भिनाजुको पालो जस्तो गर्न पो थाल्यो त्यसले। भिनाजुलाई सिङले हान्न खोज्दै थियो। अरू बेला केही पनि नगरेको त्यो भैँसी आफूलाई पनि त्यस्तो गर्न थालेपछि भिनाजु पनि हतारिँदै रुखमा चढिहाल्नुभयो। हामीले भागेर हाम्रो ज्यान त बचायौँ, तर चराउन भनी हिँडेको भैँसीलाई भने हामीले सम्हाल्नै सकेनौँ, बचाउन पनि सक्दैनौँ जस्तो पो लाग्दै थियो, किनकि भैँसी आफै भिरतिर मात्र जाँदै थियो। भिनाजुले कति त्यसलाई नामले बोलाउनु हुँदै थियो। अरू बेला भिनाजुले बोलाउनु हुने बित्तिकै हेरिहाली कराउने भैँसी आज भने बेसरी उफ्री उफ्री भिरतिर दौडिँदै नै थियो। अन्त्यमा त्यो भिरबाट बेसरी हाम फालिहाल्यो। हामीले केही गर्नै सकेनौँ। त्यो हाम फालेपछि रुखबाट ओर्लिएर म अनि भिनाजु दुवैजना भिर छेउतिर पुगी तल हेऱ्यौँ। तल अचेत अवस्थामा भैँसी ढलिरहेको थियो। त्यत्रो गहिरो भिरबाट खसेको थियो, कहाँ बाँच्नु र त्यत्रो ठुलो जिउडाल भएको कुनै भैँसी बिचरा मर्यो। अनि हामी घर आएपछि सबैतिर हल्ला खल्ला भयो। भैँसी त आफ्नालाई हान्न खोजी बहुलाएर भिरमुनि हामफाली मर्यो भनी। त्यो खरीबारीको छेउछाउमा केही मान्छेहरू रहेछन् र उनीहरूले त्यसरी भैँसीले हामीलाई हमला गरेको र आफै हामफाली मरेको त्यो सबै देखेका रहेछन्। त्यसैले कुरो फैलिहाल्यो। घरमा गएर फुपूको छेउमा गइबस्यौँ। फुपू दिदी भने सुतिरहनु भएको थियो। त्यसैले भैँसी त भिरबाट हामफाली मर्यो भनी उहाँलाई भनेका पनि थिएनौँ। हामी त्यसरी एकैछिन बसेका मात्रै के थियौँ, एक्कासी छेउमा सुतिरहनु भएकी फुपू त सुतिरहेको अवस्थाबाट जुरुक्क पो उठ्नुभयो अनि मलाई घुरेर निकै डर लाग्दा आँखा पारी हेरिरहनुभयो। त्यसपछि फुपू त बेसरी हाँस्न पो थाल्नुभयो। थपडी मारी मारी मच्चिँदै मच्चिँदै अगाडि पछाडि अगाडि पछाडि यस्तो गरी हाँसी नै रहनुभयो। त्यो दृश्य यस्तो डर लाग्दो थियो कि म त एकटकले फुपूले गर्दै रहनु भएको त्यो हरकत हेर्दै मात्रै थिएँ। भिनाजु भने मतिर हेरी तिम्रै दिदीलाई यस्तै केही दिनदेखि हुन थालिरहेको छ, छेउको जान्नेलाई पनि बोलाएको थिएँ, केही लागेको छ भन्नुभएको थियो, के भएको छ के हेर न भनेर आत्तिँदै हुनुहुन्थ्यो।
फुपू दिदी त घरि मलाई हेर्ने त घरि भिनाजुलाई हेर्ने अनि बेसरी कराउने, त्यस्तो गर्दै नै हुनुहुन्थ्यो। मैले केही बुझ्न नसकेपछि भिनाजुले जाउँ यहाँबाट, के गर्ने के नगर्ने मैले सोच्नै सकिरहेको छैन भन्नुभयो। जुन सुनेर त मलाई दिदीलाई झनै छोड्नै मन भएन। त्यसपछि कुनै झाँक्रीलाई बोलाइहालौँ न भनेर मैले भने। भिनाजुले पनि छेउको कोही छ कि भनेर मलाई त्यहीँ छाडी खोज्न जानुभयो। कुनै जान्नेलाई उहाँले भेट्नु भएछ र बोलाउनु भयो। जान्ने पनि एकैछिन त्यहाँ बसी दिदीलाई हेर्न थाले र केही समय बसेपछि त्यो जान्ने त जुरुक्कै उठेर कुनै शक्तिशाली बोक्सीले समाएको छ यिनीलाई, म केही गर्न सक्दिनँ भनेर त्यहाँबाट निस्किहाल्यो। दिदीलाई त बोक्सीले पो त्यसरी समाएको रहेछ भनेर हामीले बुझेपछि अनि कहाँ त्यस्तो औषधि उपचार गरेर पनि साध्य हुनु र कहाँ निको हुनु र। दिदीलाई यसो हेर्छु डर लाग्दो पारामा उफ्रिँदै नै हुनुहुन्थ्यो, जुरुक जुरुक माथि माथिसम्म, निकै बेसरी हाँस्दै नै हुनुहुन्थ्यो। अनि एक्कासी उहाँले बोल्न थाल्नुभयो, कति गर्छेस्, कति खान्छेस्, जहिले त माथि माथि जाने तैँले नै प्रगति गर्ने, मलाई हेर त, म त जहाँको त्यहीँ छु त, खै मेरो उभो लागेको, तेरो घरबार तेरो भैँसी सबै खाइदिन्छु। दिदी त भित्तातिर हेर्दै यति सबै भन्नुभयो अनि जुरुक्क आफू सुतिरहनु भएको ठाउँबाट फेरि उफ्रिँदै उस्तै गरी कराइरहन थाल्नुभयो। शरीर दिदीको भए पनि त्यो गराइरहेको केही अरू नै चिजले हो भनेर प्रष्टै देखिरहेको थियो। उफ्री उफ्री फुपू दिदी त घरि कराउने, घरि गीत गाउने, घरि हाँस्ने, साह्रै डर लाग्दो दृश्य थियो त्यो। छरिएका कपाल, त्यो हाँसो, त्यो चिच्याहट, त्यो नाच, त्यो गाना, त्यो बोली अझै सम्झने हो भने मलाई अहिले पनि जिउ सिरिङ्ग हुन्छ। फुपू दिदीलाई त हामीले सम्हाल्नै सकेनौँ। अनि त भिनाजुले पनि बजारमा एउटा अर्को जान्ने छ, म त्यसलाई बोलाइहाल्छु है भनेर बोलाउन गइहाल्नुभयो। त्यो जान्ने बाजे पनि आधा घन्टामै आइपुगे। जे जे गर्नुपर्ने थियो त्यस बाजेले गरिदिनु भयो। अनि दिदीको बल्ल होस आयो। त्यो बाजेलाई अन्त पनि बोलाइएकोले म चाहिँ लागे केही परे भन्नु भनी हिँडिहाले। मैले अनि फेरि फोन निकाली मेरो घरमा खबर गरिदिएँ। दिदी त बिसन्चो मात्रै हुनुहुन्थ्यो जस्तो लागेको थियो, दिदीलाई त कुनै बोक्सीले भेटेको रहेछ भन्दै सबै सुनाए। मेरो बुबाले पनि अलिअलि झारफुकको काम गर्नुहुन्छ, तर कहाँ त्यति बलियो बोक्सीसँग लड्न सक्नुहुन्थ्यो होला र उहाँले। तर पनि मैले घरमा सबै कुरा भनेपछि बुबाले त त्यहीँ बस त, म अहिले नै हिँडिहाले, त्यहाँ आइहाल्छु म भनेर बुबा पनि फुपूतिर आउनुभयो। मैले पनि हुन्छ भनी फोन राखिदिएँ। बुबा बेलुकी मात्रै आइपुग्नुभयो। बुबाले आफूले गर्नुपर्ने रीति पुऱ्याएर दिदीलाई आफू अगाडि राखी काँप्न थाल्नुभयो। दिदी पनि फेरि उस्तै गरी जुरुक्क उठी काँप्दै हुनुहुन्थ्यो, हाँस्दै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो, गाउँदै नै हुनुहुन्थ्यो। बुबाले के के भनेर दिदीलाई हेरी दिदी भित्रको बोक्सीको प्रतिक्रिया कुर्नुहुन्थ्यो, तर मेरो बुबा त्यस बोक्सीको अगाडि केही होइन जस्तो लाग्थ्यो। बुबाको शक्ति बोक्सीको भन्दा कम कम जस्तो देखिँदै थियो, किनभने दिदी भने वास्तै नगरी आफ्नै हिसाबले हाँसी मात्रै नाची मात्रै रहनुहुन्थ्यो। त्यति शक्तिशाली, त्यति भयङ्कर, त्यति बलियो कुनै बोक्सीको शक्ति मैले पहिलो पटक त्यो प्रत्यक्ष आफ्नै आँखाले सबै कुरा देख्दै थिएँ। मेरो शरीरमा डरले रौँहरू ठाडा हुँदै थिए अनि उही डरकै कारण आँसुले आँखा भरिएका थिए। बुबाले जति नै कोसिस गर्नु भए पनि बुबाको अगाडि त्यो झुक्न तयार नै थिएन। बिचरा भिनाजु पनि के नै गर्न सक्थे र छेउमा बसी टोलाई आफ्नी बुढीलाई हेर्दै मात्रै हुनुहुन्थ्यो। त्यो बोक्सीले समाइएकी मेरी फुपू दिदी भने झुक्नको सट्टा बुबालाई नै झम्टिन जाने, बुबालाई हेर्दै हात हल्लाउँदै नाचिरहने, बुबालाई चिढ्याउन खोजिरहने, त्यस्तो मात्रै भइरह्यो। अनि बुबाले पनि नसकेपछि अर्को एकजना जान्ने बालाई बुबाले तुरुन्तै बोलाइहाल्नुभयो। तर उहाँ बा भने भोलि मात्रै आउँछु, आज आउन सक्दिनँ, बरु मिल्छ भने नानीलाई यतै माथि गाउँमा लिएर आऊ, म तिम्रै घरमा आउँछु नि भनेर बुबासँग फोनमा कुरा गर्नुभयो। यतै मतलब हाम्रो गाउँ नै, बुबाको साथी नै थिए त्यस अर्को जान्ने बाजे पनि। बुबाले पनि अनि हुन्छ म बहिनीलाई लिएर भोलि नै बिहान गाउँ आउँछु, तपाईँ बेलुकी आउनुहोला भनेर फोन राखिदिनु भयो।
त्यस रात पनि त्यसै बित्यो, तर त्यस रात बित्न गाह्रो भएको थियो। दिदी भित्रको बोक्सी त जाँदै गएको थिएन, दिदीलाई समाइ नै रहेको थियो। कतिखेर दिदी उफ्रिएर कता दौडिन खोज्नुहुन्थ्यो कता पत्तै हुँदैन थियो। त्यसैले दिदीलाई समाइ नै रहनु परेको थियो। त्यो रात पनि कट्यो अनि भोलिपल्ट बिहान हुने बित्तिकै फुपूलाई बुबा र मैले लिएर हाम्रो गाउँतिर लाग्यौँ। हामी हाम्रो गाउँको घरमा पुग्यौँ। फुपू दिदी थचक्क बस्नुभयो। उहाँ एकहोरिएर टोलाइ मात्रै रहनुभयो। मैले के भयो दिदी भनेर प्रश्न सोध्न समेत मलाई आँट आउँदै आएन, किनकि अघिल्लो दिन नै दिदीको शरीरलाई कब्जा गरेर जसले त्यस्तो आतङ्क मचाइरहेको थियो कतै त्यही नै पो छ कि उही बोक्सी भनिएको केही तत्त्व दिदीको भित्र हो, कसले उत्तर दिन्छ थाहै हुँदैन भनेर केही सोच्नै सकिरहेकी थिइनँ। त्यो सम्झिएर पनि मैले दिदीलाई केही भनिनँ। उता गाउँको मेरो घर भने अरूहरूको घरभन्दा निकै माथि सिरानमा छ। मेरो घरबाट हेर्दा गाउँको सबै घरहरू छर्लङ्ग देखिन्छ। टाढा टाढा रहेको डाँडा पाखा पनि प्रष्टै देखिन्छ। यसरी दिन पनि बिस्तारै ढल्दै गयो, तर फुपू दिदीको हेराइ भने उस्तै थियो, उहाँको नभई अरूकै झैँ। यतिन्जेल त बिस्तारै बेलुकी भइसकेको थियो। जुन जान्ने बालाई मेरो बुबाले बहिनीको लागि आइदिन आग्रह गर्नुभएको थियो, उहाँ बा पनि आउनुभयो र दिदीलाई टोलाएर एकैछिन हेर्नु भएपछि उहाँले पनि ल छिटो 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 भनेर बसिहाल्नुभयो अनि दिदीलाई आफ्नै अगाडि राख्नुभयो र आफ्नो तन्त्र मन्त्र जप्न सुरु गर्नुभयो। त्यस झाँक्री बाले कति सम्झाइ बुझाइ गरेर को हो तिमी, किन दुःख दिँदैछौ यो बच्चालाई भनेर सोध्नु हुँदै गर्दा मेरो फुपू भने हाँसी मात्रै रहने, अर्थात् फुपूको शरीरभित्र रहेको त्यो जो कोही पनि थियो त्यो अझै गिजाइ मात्रै रहने, घरि रुने त घरि उठेर नाचिहाल्ने, नाचेको पनि फेरि यस्तो डर लाग्दो पारामा यस्तो छिट्टो छिट्टो हात र खुट्टा चलाई नाच्ने कि त्यो देख्दा जिउ नै सिरिङ्ग हुन्थ्यो। झाँक्रे बाले एकैछिन निहालेपछि यो नानीभित्र एउटा होइन दुई दुईटा बोक्सीहरू छन् भन्नु पो भयो। त्यो सुनेर बुबा पनि अचम्म हुनुभयो। फुपू अर्थात् उहाँभित्र रहेका ती दुई बोक्सीहरूको कारण अगाडि रहेकी हाम्री फुपू फुपू नभई एउटा यस्तो डर लाग्दी महिला झैँ देखिरहनु भएको थियो कि त्यो डर लाग्दो दृश्य त म कल्पना गर्दासम्म मेरो जिउ चिसो भएर आउँछ। झाँक्री बाले जति सम्झाइ बुझाइ गर्दा पनि नमानेपछि झाँक्री बाले उम्लिएको पानीमा डाडु चोपली बेसरी त्यो डाडु फुपू दिदीको गालामा डामिदिनु भयो। बिरामीले होइन, जुन बोक्सीहरूले यस्तो गर्दैछन् तिनीहरूलाई लाग्छ भनी। अनि त त्यो फुपू दिदी बेसरी रुन थालिहाल्नुभयो। बल्ल उहाँको भित्रको बोक्सीहरू बोल्न थालेछन्। झाँक्री बाले अझ अरू विधि अपनाई बोक्सीहरूलाई पीडा दिन लाग्दा भयो भयो यसलाई छाड्छौँ हामी भनेर फुपू दिदीले पो भन्न थाल्नुभयो। फुपू दिदी भित्रको ती बोक्सीहरू बोल्न थाले। झाँक्रीले पनि अनि छाडिहाल्ने होइन भन्ने हो, किन दुःख दिँदैछौ, को हौ तिमीहरू भनेर सोध्दै गर्दा पो डर लाग्दो कुरा थाहा भयो। मेरो त्यो गाउँको घर जहाँ अहिले हामी थियौँ, अर्थात् फुपूलाई लिई बुवा र म आएका थियौँ, उही हाम्रो घर माथि माथि तहमा रहेको कारणले त्यहाँबाट जतासुकै देख्न सकिने, यसो टाउको उठाएर हेर्दै सबैको घर आँगन प्रष्टै देखिने। त्यस्तै मेरो त्यो गाउँको घरबाट ठ्याक्कै सिधा पारी एउटा आमाको घर देखिन्छ। हो त्यही बुढी हुँ म भनी पो यसरी मेरी फुपू अर्थात् फुपू भित्रकी बोक्सी दुई मध्ये एउटी बोक्सीले भनी। मेरो त्यो गाउँको घरको छिमेकी बुढी हाम्रो घरभन्दा अलिकति तल अलिकति मात्रै पर त्यहीँ रहेकी बुढी पो बोक्सी। यो सुनेपछि म आफै अचम्म परे। झाँक्रीको मन्त्रको असरले झुटो बोल्न पनि त्यो बोक्सीले सक्दिनथे। त्यसैले त्यसले जो म हुँ भनेकी थिए त्यही नै त्यो पक्का हुनुपर्छ भनेर झाँक्रीले नै भन्दै थिए। एउटी बुढी त्यो हाम्रो गाउँको घरको छिमेकी बुढी हो भने अर्की बुढी अर्थात् अर्की बोक्सी चाहिँ को हो त? जान्नेले त्यसपछि मेरी फुपू अर्थात् उही बोक्सीहरूले ग्रसित, उही बोक्सीहरूले कब्जा गरिरहेको शरीरकी फुपूलाई फेरि डाडु उम्लिएको पानी मुनि हाली अर्को गालामा पनि डामिदिए। अर्को चाहिँ को हो त भन भनेर प्रश्न गरे। मेरी फुपू त फेरि पीडामा कराउन थाल्नुभयो। फुपू अर्थात् फुपू नभई भित्रकी ती अर्की बोक्सी।
जान्नेले त्यसरी फुपूको गालामा उम्लिएको पानीमा डुबाइएको डाडुले डाम्दा पनि फुपूको गालामा भने केही भइरहेकै थिएन, रातो पनि भएको थिएन, गालाको छालाले केही प्रतिक्रिया जनाइ नै रहेको थिएन। तर गाला डामेसँगै भित्रका बोक्सीहरू कराएका मतलब साँच्चै ती बोक्सीहरूलाई नै असर परिरहेको जस्तो देखिँदै थियो। दोस्रो बोक्सी को हो भनेर ती दोस्री बोक्सीले पनि बोली। त्यो दोस्री बोक्सी पनि अरू कोही नभई उही मेरी फुपूको घर अगाडिकै छिमेकी, जोसँग पहिले फुपू मिल्नुहुन्थ्यो। आफैले फुपूले पनि दुखेसो पोख्नु भएको थियो। पहिले कस्ती मिल्थिन्, बाँडीचुडी खानपिन पनि गर्थ्यौँ, अहिले गर्दैनौँ, अहिले त हेर्दा पनि कस्तो अनौठो पाराले हेरिरहन्छे। जुन बुढीलाई उहाँले भन्नुभएको थियो त्यही बुढी। खासमा फुपूको घर अगाडिकी ती छिमेकी बुढी र हाम्रो गाउँको घर अगाडिको त्यो बुढी, ती दुई त गुरु चेला झैँ पो रहेछन्। एउटी गुरु भई विद्या दिएकी त अर्की चेला बनी विद्या लिएकी, अनि मिलेर मेरो फुपू दिदीलाई त दुःख दिएका पो रहेछन्। त्यसरी गुरु चेला मिलेपछि त उनीहरूको बोक्सीको मन्त्र अत्यन्तै शक्तिशाली भइदिने रहेछ। मृत्युको मुखमा कसैलाई धकेलिदिन पनि निकै सजिलो भइदिने र कसैलाई वशमा पार्न पनि अति नै सहज भइदिने। गुरु चेलाको शक्ति त त्यस्तो पो हुँदो रहेछ। झाँक्रे बाले अनेकौं प्रश्नहरू सोध्दै जानुभयो। त्यसले आफ्नो डामिएको गाला छाम्दै सबै कुरा भनिरहेकी थिए। अनि झाँक्रे बाले सोध्नुभयो, अब तिमीहरू मध्ये को चाहिँ चेला र को चाहिँ गुरु भनी। ती बोक्सीहरूले पनि रुँदै भन्न थाले, जुन मेरो फुपूको घर सिधा अगाडिको घरमा बस्ने आमै थिए ऊ चाहिँ गुरु हो भनी। अनि जो मेरो घरबाट देखिने घर थियो अर्थात् गाउँको त्यो घर, त्यही घर जहाँ हामी अहिले यो पूजा गर्दै गर्दा थियौँ, त्यही घर अगाडिकी बुढी चाहिँ चेला भनी। यसरी सबै कुरा छर्लङ्ग भयो। म एउटा पलङमा बसेर त्यो सबै हेरिरहेकी थिएँ। अनि मतिर हेर्दै त्यो बोक्सीले भने, तँलाई पनि छोड्दिन थिएँ, तँ सहर गएर मात्रै बाँचेकी होस्, नत्र सुरुमा त तँलाई मार्ने कुरो थियो। अनि तँ भैँसी हेर्न जाँदा तिमीहरू साली भेनालाई मैले बाटोमा भेटेकी पनि थिएँ। त्यो भैँसीलाई बहुला पारी तिमीहरू दुवैले मारौला भन्ठानेको बाँच्यौ तिमीहरू। तेरो फुपूलाई अझै तडपाएर मारौ भनेको कस्तो रमाइलो हुँदै थियो, भैँसी खसेको देखिस् नि भिरमुनि। यति भनी बेसरी फुपू भित्रकी त्यस बोक्सी अर्थात् फुपूको घर अगाडि बस्ने बोक्सी त्यो बोल्न थाली, त्यो हाँस्न पो थाली। मलाई पनि मार्न मन भएको त्यो बोक्सीले भर्खर गरेको कुरा सुनेरै मलाई त डर पनि लाग्यो, रिस पनि उठ्यो। अनि मैले पनि त्यसलाई सोधेँ, मैले चाहिँ तेरो के बिगार्दिएकी छु र मलाई तैँले समाउन खोजे कि? अनि हाँस्दै फेरि भने, बिगार्न त तेरी आमा बाउले पनि केही बिगारेका छैनन् त, तर तिमीहरूले प्रगति गर्ने, हामी चाहिँ जस्ताको त्यस्तै, रिस उठ्दैन, डाहा लाग्दैन। त्यति भनेर बेसरी फेरि फुपू दिदी भित्रका ती दुई बोक्सीहरू गलल्ल हाँस्न थाले। मेरो बुबाले अनि भन्नुभयो, तिमीहरू बोक्सी हौ भन्ने कुरा त मलाई आजबाट होइन धेरै अगाडिदेखि थाहा थियो, तर साधारण मान्छेहरूलाई पनि बोक्सी भनेर दुःख दिने प्रवृत्तिको कारण कानुनले कडा नियम लिएर आएर तिमीहरू जस्ता बाँच्यौ, तर तिमीहरूको भण्डाफोर अब गरिदिन्छु, सबैलाई भनिदिन्छु। बुबाले यति भन्नु भएपछि भने फुपू दिदी भित्रका ती दुई बोक्सीहरू त दुई बेग्ला बेग्लै आवाजमा बेसरी रुन पो थाले। अर्थात् फुपू दिदीको मुखबाट दुई आवाज निस्किन थाल्यो, दुई महिलाहरू रुँदै गरेको आवाज। उही गुरु अनि चेला बोक्सी रुँदै गरेका, त्यस्तो नगर्न, एउटा कालो कुखुरा चढाइस् भने हामी तुरुन्तै तेरी बहिनीको शरीर छाडी गइहाल्न सक्छौँ, बरु हामी जान्छौँ, तर अरूलाई केही नभन है, यस्तो भन्न थाले। यो सायद चेला बोक्सीले भने कि हुनुपर्छ भनी जान्नेले भने। जान्ने झाँक्रीले पनि बुवातिर हेरी भन्न थाले कि बोक्सीहरू आफै शरीर छाड्ने कुरा गर्दैछन्, अहिले छाड्न दिनुपर्छ, नत्र आफूले तन्त्र मन्त्रले छाड्न लगाउँदा फुपू बहिनीको शरीरलाई असर पर्ने भनेर। त्यसैले बुबाले पनि ल ठिक छ त भनिदिनु भयो। अनि तुरुन्तै भनिएको जसो गरेपछि भर्खरसम्म ठुला ठुला आँखा पारी उभिरहनु भएको फुपू, बेला बेला नाचिरहनु भएको फुपू त भर्खरसम्म रुँदै गर्नुभएको फुपू त डङरङ्गै ढलिहाल्नुभयो। केही मिनटपछि उहाँ होसमा पनि आउनुभयो र अब चाहिँ सधैँ हुनुहुँदै थियो, आत्तिँदै हुनुहुँदै थियो उहाँ। झाँक्रे बाले अनि बुबातिर र मतिर हेरी भन्नुभयो,
भोलि ती दुई बुढीहरूको दुई गालाहरू निहाल्नु है,
डाडुले पोलेको खटिरै खटिराहरू देखिन्छन्। त्यस रात फुपू धेरै पछि आनन्दले निदाउनु भयो। जिउ पनि तन्दुरुस्त महसुस गरिरहनु भएको थियो भनी उहाँले सुत्न अघि भन्नुहुँदै थियो, अर्थात् बल्ल आराम पाउनुभयो। त्यसपछिका दिनहरूमा मैले पनि उही हाम्रो घर अगाडिको बुढी जो चाहिँ बोक्सीको चेला थिइन् त्यसैलाई निहाले। नभन्दै त्यसको दुवै गालामा पनि पोलेको झैँ फोक्कै फोक्का थियो, जुन जान्नेले देखिन्छ भनेकै थिए, अर्थात् साँच्चै बोक्सी त्यही पो रहेछ। बोक्सीलाई असर पर्छ भनी जान्नेले जुन भनेका थिए त्यस्तै पो भएको रहेछ त्यो तताएको डाडुले। फुपूको घर अगाडिकी बुढी जो चाहिँ गुरु थिए, अर्थात् गुरु बोक्सी, त्यसको पनि गालामा उस्तै किसिमको डाम थियो, उही डाडुले पोलेको डाम। रिस अनि डाहाले बिना सित्ती बिना अर्थ केही कारण बिना नै त्यसरी दुःख दिने बोक्सीहरू अहिलेको जमानामा देख्दा मलाई अनौठो त लाग्यो नै, तर त्यो भन्दा पनि बढी त डर नै लाग्यो। त्यस दिनपछि मेरी फुपू दिदीलाई त्यस्तो केही भएको त छैन, स्वस्थ नै हुनुहुन्छ, तर ती बोक्सीहरू भने अझै पनि त्यहीँ छन्। तर अहिले ती दुवै भने न हाम्रो बुबालाई आँखा उठाएर हेर्न सक्छन् न फुपू दिदीलाई नै। बुबाले पनि वचन दिनुभएको हुनाले कसैलाई पनि ती दुई बोक्सीहरू हुन् भनी भन्नुभएकै छैन। भनेमा त अब शरीरमा कब्जा गर्ने मात्रै होइन, प्राण नै हर्न पनि सक्छन् भन्ने डर बुबाको मनमा पनि छ। नकारात्मक शक्तिले त्यस्तो छिट्टै प्रहार गरिदिन सक्ने ती बोक्सीहरूदेखि बच्ने उपाय भनेकै सकारात्मक सोच अनि सकारात्मक शक्तिलाई मनैदेखि अपनाउनु हो। यही जात यही धर्म भन्ने कुरा हुँदैन। मनैदेखि सकारात्मक सोच अनि विचार राखी सकारात्मक शक्तिलाई पुकारिरहँदा पनि आफ्नो ग्रह राम्रो हुँदै जान्छ भन्छन्। बलियो हुँदै जान्छ रे ग्रह, सकारात्मक शक्तिलाई सोच्दैमा पनि त्यस्तो हुने। यसरी आफू भित्रको सकारात्मक शक्तिलाई बलियो त साँच्चै पार्नु नै पर्ने पो रहेछ, नत्र त्यसरी बिगार गरिदिन त कति पनि समय नलाग्ने नै रहेछ। फुपू दिदीसँग घटेको यो घटना साह्रै डर लाग्दो थियो। बोक्सीहरू कस्ता भयङ्कर हुने भन्ने कुरोले मेरो मन पनि अहिले बेला बेला झस्किन्छ। साह्रै कहाली लाग्ने घटना हुन् यस्ता त। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।